दर्शकवृन्द नमस्कार। कार्यक्रम रेड कार्पेट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म हुँ समीर बलानी। कार्यक्रम रेड कार्पेट काष्ठमण्डप टेलिभिजनमा हरेक शुक्रबार बेलुका 8:30 बजे र यसै गरी डिसोम इन्टरटेनको 102 नम्बर च्यानलमा हरेक दिन बिहान 7 बजे एकैसाथ हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले टेलिभिजन सेटमा हाम्रो कार्यक्रम रेड कार्पेट हेर्न छुटाउनु भयो भने विश्वभरिबाट फिल्मी फन्डा टिभी सर्च गरेर युट्युबमा तपाईँको समय अनुकूल हाम्रो कार्यक्रम रेड कार्पेट हेर्न सक्नुहुनेछ। हजुर, कार्यक्रम रेड कार्पेटमा हामी यो हप्ता नेपाली चलचित्र क्षेत्रमा भइरहेका गतिविधि र नेपाली चलचित्र क्षेत्रमा चर्चामा रहेका नायक नायिका, चर्चामा रहेका चलचित्रकर्मीहरूसँग अन्तरङ्ग कुराकानी पस्किने गर्छौँ। सदाझै आज पनि हामी तपाईँहरूलाई कार्यक्रम रेड कार्पेटमा हामी कलाकार द्वयलाई लिएर उपस्थित भइसकेका छौँ। हामी चलचित्र शब्दको नायिका कमली वाइबा र यसै गरी चलचित्र शब्दकै कलाकार एक गुरुङसँग आज कुराकानी गर्नेछौँ। हजुर, कार्यक्रम रेड कार्पेटमा तपाईँहरूलाई सबैभन्दा पहिला आज हामी हाम्रो अतिथिहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद once again.
कुराकानी रमाइलो हुँदैछ। अब म कमलजीको अलि फिल्मभन्दा अलि पर तपाईँको पर्सनल लाइफतिर जान चाहन्छु होइन।
हजुर। प्लिज।
अब जस्तै पढ्न चाइना जानुभयो, त्यसपछि हङकङमा बिजनेस गर्नुभयो होइन।
अँ।
एउटा हङकङको त्यो समुदायसँग घुलमिल भइसकेका मान्छे, एउटा व्यवसायी भइसकेका मान्छे फिल्ममा के देखेर आउनुभयो त? म हिरोनी चाहिँ किन भन्ने त भने तपाईँको कारण के थियो? ल जस्तै एउटा प्याजन त भन्नुभयो होइन, चलचित्र क्षेत्रमा आएर प्याजनले मात्र त भोक मेट्दैन अथवा पेट भर्दैन होइन, किन आउन चाहनुभयो त?
उम्, उम्, उम्,
तपाईँको त्यो ब्याकग्राउन्ड हुँदा हुँदै होइन त्यहाँ पुगिसकेका मान्छे फेरि इन्डस्ट्रीमा फर्किनुभयो, केही न केही त रहस्य होला। अथवा जस्तै विष्णु थेबेजीको नाम लिनुभयो होइन, कतिपय हल्ला पनि छ तपाईँको हुन नसकेको श्रीमान अथवा हुनेवाला श्रीमान भनेर पनि भन्ने गरिन्छ होइन, के हो खास?
उम्, उम्। हजुर, हजुर। अब यस्तो हो, अब त्यही हो, प्यासन पनि हो होइन। अब यस्तो हुन्छ, हामी बाहिर विदेशमा बस्ने धेरै ठुल्ठुलो कुरा गर्छौँ, बाहिर बसेँ म हङकङको, म अमेरिकाको, म अस्ट्रेलियाको भन्छौँ होइन। मैले चाहिँ के भन्न लाग्यो भने हङकङ, अस्ट्रेलिया, अमेरिका भनेको त्यो सर्ट टर्मको लागि मात्र हो होइन। नेपाल भनेको हाम्रो जन्मभूमि हो, यो सधैँको लागि हुनुपर्छ र उमेरमै फर्किनु राम्रो हो भनेर चाहिँ हामीले अब के गर्ने त भन्दा नेपालमा चाहिँ अब अरू काम त मलाई आउँदैन, सायद म होटल म्यानेजमेन्ट गरेको मान्छे होइन, यहाँको होटलमा म आबद्ध भएर काम त गर्न सक्दिनँ, म लेबर सप्लाई गर्ने मान्छे, यहाँको लेबर सप्लाई गरेर म त्यो त सक्दिनँ, तर के चाहिँ गर्न सक्छु त म भन्दाखेरि चाहिँ मेरो एउटा प्यासन अनि म यसैमा लाग्ने भएको हुनाले चाहिँ मैले यो फिल्म इन्डस्ट्रीलाई रोजेको। भोलि भविष्यमा चाहिँ मैले पनि केही गर्न सक्छु भनेर चाहिँ हामीले त्यो गऱ्यौँ। अब विष्णु कुमार थेबीजीको कुरा चाहिँ र उहाँको रिलेसनसिप चाहिँ अहिले नै नखुलाउँ होइन, त्यो बिस्तारै थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले पनि।
जस्तै अब विष्णु थेबेजी तपाईँको चाहिँ अब श्रीमान नै हो भन्ने हल्ला बाहिर आइरहेछ होइन, कतिको स्वीकार हुन्छ यो कुरा त?
अहिले चाहिँ नस्वीकारौँ होइन। अनि उहाँ मेरो एकदम राम्रो साथी हुनुहुन्छ। अब अहिले
भोलिका दिनमा श्रीमान हुन्छ भने ग्यारेन्टी हुन नि सक्छ
त्यो ग्यारेन्टी चाहिँ म दिन सक्दैन, भोलि त मान्छे मर्न पनि सक्ला, हुन पनि सक्ला, नहुन पनि सक्ला।
भनेपछि यसको सम्भावना देखियो, भविष्यका कुरा हुन पनि सक्छ नहुन पनि सक्छ।
अब अहिले यो त भविष्यको कुरा, नहुन पनि सक्छ, हुनुहोस्।
ए गुरुङजी, तपाईँलाई एउटा आरोप छ, तपाईँ राम्रो कलाकार हुँदा हुँदै कहिलेकाहीँ सुटिङमा तपाईँको चाहिँ अलिकति कुराहरू बढी हुने, कहिलेकाहीँ चुरोट खाने, अरू के के खाने कुराहरूले गर्दा तपाईँको चाहिँ निर्माण टिमसँग अलिकति झगडा हुने, त्यो कारणले तपाईँलाई अरूले चाहिँ त्यति नरुचाउने भन्ने कुरा छ। नत्र तपाईँ त एकदमै खोजेको जस्तो तपाईँ अलिक फरक खालको क्यारेक्टर हुनुहुन्छ भन्ने सबै डाइरेक्टरहरूको कुरा छ होइन, त्यो कारणले के तपाईँ अझै अलिक पछि परेको हो त?
त्यस्तो लाग्दैन मलाई, त्यस्तो लाग्दैन। र जति कुराहरू त्यो भन्नुभयो
त्यस्तो हुँदैन तपाईँ।
खै म चाहिँ सुन एउटा कुरा कम छैन।
त्यसो भए किन कम छ तपाईँको फिल्म?
म बरु मैले त धेरै पो गरेँ त होइन, धेरै पो गरेँ त, अलिकति धेरै नै गरेँ जस्तो लाग्छ मैले चाहिँ होइन। अलिक मिलाउनु पर्थ्यो अझ कति चिजहरू।
अब कहिलेसम्म तपाईँ यो को आर्टिस्टको रूपमा यस्तै यस्तै क्यारेक्टर खेलिरहनु, अलिकति अलिक राम्रै क्यारेक्टर, अलिक ठुलो लङ क्यारेक्टरमा कहिले आउनुहुन्छ?
यस्तो अब यो फिल्म इन्डस्ट्रीमा अब धेरै वर्ष नै भयो, साथीभाइ मेरो फिल्महरू पनि धेरै छ। अनि त्यो हिसाबमा कति साथीहरूको लागि, कति अब कसको लागि होइन, अरूले आएर अब गरिदिउँ न भन्छ, अब त्यो गरिदिएँ बिचमा कति चिजहरू होइन। अब यो चिज चाहिँ अब म त गरिहाल्छु, एक्टिङ गर्न आएको। अब मलाई 2 सिना बोलाइदिए नि गरिदिन्छु, म 4 सिना बोलाइदिए नि गरिदिन्छु, पुरै फिल्म खेलाइदिए नि खेलिदिन्छु होइन। त्यो भएर चाहिँ बरु अलिकति बढी भएको जस्तो लाग्छ मलाई चाहिँ फिल्ममा होइन। मिलाएर अब हुँदैछ, धेरै चिजहरू भइरहेछ, गरिरहेछु।
त्यसलाई सुधार्ने कहिले हुन्छ राम्रो क्यारेक्टर?
अहिले भर्खरै अब हिटलर भन्ने पनि अब सुटिङ सकाएर बसेको होइन, गरिरहेको छु, कन्टिन्यू बिजी पनि छु।
ओके कमलजी, चलचित्रमा माया प्रेमका कुरा धेरै होला, सायद नामै शब्द पछि ट्रेलरमा हामी हेर्न पाउँछौँ, सुन्न पाउँछौँ, मायाको शब्द रहेछ होइन। मायाको शब्द भन्ने बित्तिकै त्यो अथाह हुन्छ होइन, त्यसको व्याख्या कसैले गर्न सक्दैन।
हजुर, सक्दैन, सक्दैन।
त्यही मायाको व्याख्या गर्न नसकिरहँदाखेरि सौगात मल्ललाई चलचित्रमा तपाईँले माया गर्ने सिट त पक्कै पनि छ।
छ छ।
जस्तै मायाले तपाईँले उहाँलाई I love you भन्नु पऱ्यो, प्रपोज गर्नु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ?
तपाईँले अफ स्क्रिन कि अन स्क्रिनको कुरा गर्नुभयो?
मैले स्क्रिनभित्रकै कुरा गरिरहेको छु अहिलेसम्म।
ए त्यसमा खासै हाम्रो चाहिँ त्यस्तो लभ एक्सपोज चाहिँ भएको छैन होइन। हामी एउटा मिल्ने साथीबाटै गएको हुन्छ, त्यसैबाट स्टोरीहरू सबै यताउति सरेको छ।
भनेपछि उहिलेका चाहिँ पहिले पहिले भने जस्तै आँखाले आँखा मन पराइसकेपछिको माया, मनले मन मन पराइसकेको माया, मुखले बोलेर होइन।
मन पराएपछिको माया हुँदैन, त्यो त्यस्तो।
यदि साँच्चीकै जीवनमा तपाईँले सौगात मल्लसँग स्क्रिन के अरे स्क्रिनभन्दा बाहिर नै लभ गर्न पाउनु भयो भने लभ गर्नुहुन्छ?
म सिङ्गल भएको भए चाहिँ डेफिनेटली म उहाँलाई नै चुज गर्थेँ।
भनेपछि यसको मिनिङ तपाईँ डबल हुनुहुन्छ र विशाल थेबे तपाईँको श्रीमान हो भन्ने प्रुफ भयो त यहाँ।
विशाल देवी होइन, विष्णु देवी।
ए विष्णु थेबे, सरी विष्णु थेबे।
विष्णु देवी होइन, उहाँ मेरो साथी हुनुहुन्छ।
अनि तपाईँले भन्नुभयो भने म सिङ्गल भएँ भने त म उहाँलाई चुज गर्नु भन्नु गर्छु होला 100 नै भन्नुको अर्थ के हो?
होइन होइन, मैले सौगातजीलाई चुज गर्न त म सिङ्गल हुनु पर्यो होइन। सायद विष्णु थेबेको ठाउँमा अरू पनि त हुनसक्छ, त्यो त अहिले नखुलाउँ।
ए भनेपछि तपाईँ डबल हुनुहुन्छ यसको मतलब, के अरे म सिङ्गल।
म होइन रिलेसनसिपमा छु होइन, 13 वर्ष भइसक्यो, म ढाड्दिनँ त्यो चाहिँ होइन। तर नाम चाहिँ अहिले नभनौँ, किनभने उहाँ पनि चाहनुहुन्न, उहाँ यो फिल्म इन्डस्ट्रीमा त्यति इन्भल्भ पनि हुनुहुन्न होइन। अब कुनै दिन बिहे गरिएछ भने त तपाईँलाई पनि आइहाल्छ इन्भिटेसन कार्ड होइन, अब त्यो आउनुहोस्। त्यो अहिले
अनि अप्रत्यक्ष रूपमा चलचित्र शब्दको प्रोड्युसर कमली वाइबा पनि हो र मिडियामा छाउनकै लागि सौगात मल्ललाई लिनलाई हेलिकप्टरै चार्टर गरेर गयो भन्ने कुरा नि छ, के भन्नुहुन्छ?
अब त्यो कुनै कुनै त हल्ला पनि हो होइन, म त्यसलाई प्रुभ पनि गर्न चाहन्न किन कसो भनेर, तपाईँको टाइम किन बर्बाद गर्ने होइन। अब पहिलो कुरा त काम राम्रो गरौँ होइन, फिल्मले कतिको पानी भर्न पाउँछ त्यसमा डिपेन्ड रहौँ होइन। अब राम्रो काम गर्दै राम्रो प्रस्तुति दियो भने सायद म पनि भोलि भविष्यमा निर्मात्री भएर आउन सक्छु होला होइन। अब सकिनँ भने त अब त्यही हो, भगवान् भरोसा।
ए जी, अब अन्तिममा तपाईँले दर्शकहरूलाई मेरो चाहिँ यस्तो यस्तो रोल छ, त्यो कारणले चाहिँ म शब्द हेर्नुहोस् भन्न चाहन्छु भनेर के भन्नुहुन्छ दर्शकहरूलाई? दर्शकहरूलाई चाहिँ शब्द हेर्नको लागि कसरी तपाईँले अनुरोध गर्न चाहनुहुन्छ?
फर्स्ट कुरा त म जहाँ हुन्छु त्यहाँ फन भइहाल्छ होइन। एउटा कुरा अब मलाई जुन अब हिजो अस्ति देखिरहेको त्यो डनभन्दा चाहिँ अलिकति फरक होइन, एउटा नर्मल एउटा गाउँको एउटा केटा होइन, गुरुङ गाउँको अब सानोदेखि अब खाएर हिँड्ने अब होइन, एकदम रमाइलो एकदम फन्नी क्यारेक्टर छु। मलाई हेर्नलाई त अब शब्द हेर्नै पर्छ, पुस 29 गते कुर्नै पर्छ।
के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ अब शब्दको बारेमा के भन्नुहुन्छ र तपाईँको कारणले, किनभने अरू पनि चलचित्र चल्दैछ त्यो दिनमा, 3 दिनवटा चलचित्र जुट्दैछ, शब्द नै किन हेर्नु त अथवा कमली वाइबाको अभिनय नै किन हेर्न आउनु त दर्शक?
होइन, कमली वाइबाको अभिनय भन्दा पनि शब्द चाहिँ एउटा टिपिकल, मैले अघि पनि भनिसकेको छु, पारिवारिक मुभी बनेको छ होइन, जो चाहिँ हाम्रो नेपाली जनजीवनमा आधारित बनाएर बनाएको छौँ। हाम्रो पनि चाहिँ ठिक नेपाली पन र अनि कल्चर, गुरुङ कल्चरलाई मिसाएको छ। त्यो भएको हुनाले सायद हाम्रो दर्शकबिनहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु होइन। प्लिज आइदिनु होला, हेरिदिनु होला, पुस 29 गते नबिर्सिकन भन्न चाहन्छु।
हस् त, तपाईँलाई यो समयको बावजुद पनि हाम्रो कार्यक्रम रेड कार्पेटमा आइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई पनि।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम रेड कार्पेट र रेड कार्पेटको साथमा आज हामी तपाईँहरूलाई चलचित्र शब्दको बारेमा हामीले विभिन्न जानकारी सँगसँगै शब्दकी नायिका कमली वाइबा र यसै गरी कलाकार एक गुरुङसँगको अन्तरङ्ग कुराकानी पस्किसकेका छौँ। हजुर, कार्यक्रम रेड कार्पेटको समय सकिसकेको छ। कार्यक्रम रेड कार्पेट काष्ठमण्डप टेलिभिजनमा हरेक शुक्रबार बेलुका 8:30 बजे र यसै गरी डिसोम इन्टरटेनमेन्टको 102 नम्बर च्यानलमा हरेक दिन बिहान 7 बजे तपाईँहरूले हेर्न सक्नुहुनेछ। यदि समयको बावजुद टेलिभिजन सेटमा हाम्रो कार्यक्रम हेर्न छुटाउनु भयो भने विश्वभरिबाट युट्युब च्यानल फिल्मी फन्डा टिभी सर्च गरेर हाम्रो कार्यक्रमको विभिन्न एपिसोडहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। हस् त, यिनै गतिविधि कार्यक्रम रेड कार्पेटको समय सकिसकेको छ। अर्को हप्ता यसै समय कार्यक्रम रेड कार्पेट लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म समीर बलामी लगायत सम्पूर्ण रेड कार्पेट टिमलाई बिदा दिनुहोस्। तर तपाईँहरू भने कार्यक्रम रेड कार्पेट हेर्दै गर्नुहोला। नमस्ते। दर्शकवृन्द नमस्कार। कार्यक्रम रेड कार्पेट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म हुँ समीर बलामी। कार्यक्रम रेड कार्पेट काष्ठमण्डप टेलिभिजनमा हरेक शुक्रबार बेलुका 8:30 बजे र यसै गरी डिसोम इन्टरटेनको 102 नम्बर च्यानलमा हरेक दिन बिहान 7 बजे एकैसाथ हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले टेलिभिजन सेटमा हाम्रो कार्यक्रम रेड कार्पेट हेर्न छुटाउनु भयो भने विश्वभरिबाट फिल्मी फन्डा टिभी सर्च गरेर युट्युबमा तपाईँको समय अनुकूल हाम्रो कार्यक्रम रेड कार्पेट हेर्न सक्नुहुनेछ। हजुर, कार्यक्रम रेड कार्पेटमा हामी यो हप्ता नेपाली चलचित्र क्षेत्रमा भइरहेका गतिविधि र नेपाली चलचित्र क्षेत्रमा चर्चामा रहेका नायक नायिका, चर्चामा रहेका चलचित्रकर्मीहरूसँग अन्तरङ्ग कुराकानी पस्किने गर्छौँ। सदाझै आज पनि हामी तपाईँहरूलाई कार्यक्रम रेड कार्पेटमा हामी कलाकार द्वयलाई लिएर उपस्थित भइसकेका छौँ। हामी चलचित्र शब्दको नायिका कमली वाइबा र यसै गरी चलचित्र शब्दकै कलाकार ए गुरुङसँग आज कुराकानी गर्नेछौँ। हजुर, कार्यक्रम रेड कार्पेटमा तपाईँहरूलाई सबैभन्दा पहिला आज हामी हाम्रो अतिथिहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद once again.
कुराकानी रमाइलो हुँदैछ। अब म कमलीजीको अलि फिल्मभन्दा अलि पर तपाईँको पर्सनल लाइफतिर जान चाहन्छु होइन।
हजुर, प्लिज।
अब जस्तै पढ्न चाइना जानुभयो, त्यसपछि हङकङमा बिजनेस गर्नुभयो होइन। एउटा हङकङको त्यो समुदायसँग घुलमिल भइसकेका मान्छे, एउटा व्यवसायी भइसकेका मान्छे फिल्ममा के देखेर आउनुभयो त? म हिरोनी चाहिँ किन भन्ने त भने तपाईँको कारण के थियो? ल जस्तै एउटा प्याजन त भन्नुभयो होइन, चलचित्र क्षेत्रमा आएर प्याजनले मात्र त भोक मेट्दैन अथवा पेट भर्दैन होइन, किन आउन चाहनुभयो त? तपाईँको त्यो ब्याकग्राउन्ड हुँदा हुँदै होइन त्यहाँ पुगिसकेका मान्छे फेरि इन्डस्ट्रीमा फर्किनुको केही न केही त रहस्य होला, अथवा जस्तै विष्णु थेबेजीको नाम लिनुभयो होइन, कतिपय हल्ला पनि छ तपाईँको हुन नसकेको श्रीमान अथवा हुनेवाला श्रीमान भनेर पनि भन्ने गरिन्छ होइन, के हो खास?
हजुर हजुर। अब यस्तो हो, अब त्यही हो, प्यासन पनि हो होइन। अब यस्तो हुन्छ, हामी बाहिर विदेशमा बस्ने धेरै ठुल्ठुलो कुरा गर्छौँ, बाहिर बसेँ म हङकङको, म अमेरिकाको, म अस्ट्रेलियाको भन्छौँ होइन। मैले चाहिँ के गर्न लाग्यो भने हङकङ, अस्ट्रेलिया, अमेरिका भनेको त्यो सर्ट टर्मको लागि मात्र हो होइन। नेपाल भनेको हाम्रो जन्मभूमि हो, यो सधैँको लागि हुनुपर्छ र उमेरमै फर्किनु राम्रो हो भनेर चाहिँ हामीले अब के गर्ने त भन्दा नेपालमा चाहिँ अब अरू काम त मलाई आउँदैन, सायद म होटल म्यानेजमेन्ट गरेको मान्छे होइन, यहाँको होटलमा म आबद्ध भएर काम त गर्न सक्दिनँ, म लेबर सप्लाई गर्ने मान्छे, यहाँको लेबर सप्लाई गरेर म त्यो त सक्दिनँ, तर के चाहिँ गर्न सक्छु त म भन्दाखेरि चाहिँ मेरो एउटा प्यासन अनि म यसैमा लाग्ने भएको हुनाले चाहिँ मैले यो फिल्म इन्डस्ट्रीलाई रोजेको। भोलि भविष्यमा चाहिँ मैले पनि केही गर्न सक्छु भनेर चाहिँ हामीले त्यो गऱ्यौँ। अब विष्णु कुमार थेबीजीको कुरा चाहिँ र उहाँको रिलेसनसिप चाहिँ अहिले नै नखुलाउँ होइन, त्यो बिस्तारै थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले पनि।
जस्तै अब विष्णु थेबेजी तपाईँको चाहिँ अब श्रीमान नै हो भन्ने हल्ला बाहिर आइरहेछ होइन, कतिको स्वीकार हुन्छ यो कुरा त?
अहिले चाहिँ नस्वीकारौँ होइन। अनि उहाँ मेरो एकदम राम्रो साथी हुनुहुन्छ। अब अहिले
भोलिका दिनमा श्रीमान हुन्छ भने ग्यारेन्टी हुन नि सक्छ
त्यो ग्यारेन्टी चाहिँ म दिन सक्दैन, भोलि त मान्छे मर्न पनि सक्ला, हुन पनि सक्ला, नहुन पनि सक्ला।
भनेपछि यसको सम्भावना देखियो, भविष्यका कुरा हुन पनि सक्छ नहुन पनि सक्छ।
अब अहिले यो त भविष्यको कुरा, नहुन पनि सक्छ, हुनुहोस्।
ए गुरुङजी, तपाईँलाई एउटा आरोप छ, तपाईँ राम्रो कलाकार हुँदा हुँदै कहिलेकाहीँ सुटिङमा तपाईँको चाहिँ अलिकति कुराहरू बढी हुने, कहिलेकाहीँ चुरोट खाने, अरू के के खाने कुराहरूले गर्दा तपाईँको चाहिँ निर्माण टिमसँग अलिकति झगडा हुने, त्यो कारणले तपाईँलाई अरूले चाहिँ त्यति नरुचाउने भन्ने कुरा छ। नत्र तपाईँ त एकदमै खोजेको जस्तो तपाईँ अलिक फरक खालको क्यारेक्टर हुनुहुन्छ भने सबै डाइरेक्टरहरूको कुरा छ होइन, त्यो कारणले के तपाईँ अझै अलिक पछि परेको हो त?
त्यस्तो लाग्दैन मलाई, त्यस्तो लाग्दैन। र जति कुराहरू त्यो भन्नुभयो
त्यस्तो हुँदैन तपाईँ।
खै म चाहिँ सुन एउटा कुरा कम छैन, म बरु मैले त धेरै पो गरेँ त होइन, धेरै पो गरेँ त, अलिकति धेरै नै गरेँ जस्तो लाग्छ मुभी चाहिँ होइन, अलिक मिलाउनु पर्थ्यो अझ कति चिजहरू।
त्यसो भए किन कम छ तपाईँको फिल्म? अब कहिलेसम्म तपाईँ यो को आर्टिस्टको रूपमा यस्तै यस्तै क्यारेक्टर खेलिरहनु, अलिकति अलिक राम्रै क्यारेक्टर, अलिक ठुलो लङ क्यारेक्टरमा कहिले आउनुहुन्छ?
यस्तो अब यो फिल्म इन्डस्ट्रीमा अब धेरै वर्ष नै भयो, साथीभाइ मेरो फिल्महरू पनि धेरै छ। अनि त्यो हिसाबमा कति साथीहरूको लागि, कति अब कसको लागि होइन, अरूहरू आएर गरिदिनु भन्छ, अब त्यो गरिदिएँ बिचमा कति चिजहरू होइन। अब यो चिज चाहिँ अब म त गरिहाल्छु, एक्टिङ गर्न आएको, अब मलाई 2 सिना बोलाइदिए नि गरिदिन्छु, म 4 सिना बोलाइदिए नि गरिदिन्छु, पुरै फिल्म खेलाइदिए नि खेलिदिन्छु होइन। त्यो भएर चाहिँ बरु अलिकति बढी भएको जस्तो लाग्छ मलाई चाहिँ फिल्महरू मिलाएर अब हुँदैछ, धेरै चिजहरू भइरहेछ, गरिरहेछु।
त्यसलाई सुधार्ने कहिले हुन्छ राम्रो क्यारेक्टर?
अहिले भर्खरै अब हिटलर भन्ने मुभी पनि अब सुटिङ सकाएर बसेको होइन, गरिरहेछु, कन्टिन्यू बिजी पनि छु।
ओके कमलजी, चलचित्रमा माया प्रेमका कुरा धेरै होला, सायद नामै शब्द भनेपछि ट्रेलरमा हामी हेर्न पाउँछौँ, सुन्न पाउँछौँ, मायाको शब्द रहेछ होइन। मायाको शब्द भन्ने बित्तिकै त्यो अथाह हुन्छ होइन, त्यसको व्याख्या कसैले गर्न सक्दैन।
हजुर, सक्दैन सक्दैन।
त्यही मायाको व्याख्या गर्न नसकिरहँदाखेरि सौगात मल्ललाई चलचित्रमा तपाईँले माया गर्ने सिट त पक्कै पनि छ।
छ छ।
जस्तै मायाले तपाईँले उहाँलाई I love you भन्नु पऱ्यो, प्रपोज गर्नु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ?
तपाईँले अफ स्क्रिन चाहिँ अन स्क्रिनको कुरा गर्नुभयो।
मैले स्क्रिनभित्रकै कुरा गरिरहेको छु अहिलेसम्म।
ए त्यसमा खासै हाम्रो चाहिँ त्यस्तो लभ एक्सपोज चाहिँ भएको छैन होइन। हामी एउटा मिल्ने साथीबाटै गएको हुन्छ, त्यसैबाट स्टोरीहरू सबै यताउति सरेको छ।
भनेपछि उहिलेका चाहिँ पहिले पहिले भने जस्तै आँखाले आँखा मन पराइसकेपछिको माया, मनले मन मन पराइसकेको माया, मुखले बोलेर होइन।
मन पराएपछिको माया हुँदैन, त्यो त्यस्तो।
यदि साँच्चीकै जीवनमा तपाईँले सौगात मल्लसँग स्क्रिन के अरे स्क्रिनभन्दा बाहिर नै लभ गर्न पाउनु भयो भने लभ गर्नुहुन्छ?
म सिङ्गल भएको भए चाहिँ डेफिनेटली म उहाँलाई नै चुज गर्थेँ।
भनेपछि यसको मिनिङ तपाईँ डबल हुनुहुन्छ र विशाल थेबे तपाईँको श्रीमान हो भन्ने प्रुफ भयो त यहाँ।
विशाल देवी होइन, विष्णु देवी।
ए विष्णु थेबे, सरी विष्णु थेबे।
विष्णु देवी होइन, उहाँ मेरो साथी हुनुहुन्छ।
अनि तपाईँले भन्नुभयो नि म सिङ्गल भएँ भने त म उहाँलाई चुज गर्नु भन्नु गर्छु होला हन्ड्रेड नै भन्नुको अर्थ के हो?
होइन, मैले सौगातजीलाई चुज गर्न त म सिङ्गल हुनु पर्यो होइन, सायद विष्णु थेबेको ठाउँमा अरू पनि त हुनसक्छ, त्यो त अहिले नखुलाउँ।
ए भनेपछि तपाईँ डबल हुनुहुन्छ यसको मतलब, के अरे म सिङ्गल।
म होइन रिलेसनसिपमा छु होइन, 13 वर्ष भइसक्यो, म ढाड्दिनँ त्यो चाहिँ होइन, तर नाम चाहिँ अहिले नभनौँ किनभने उहाँ पनि चाहनुहुन्न, उहाँ यो फिल्म इन्डस्ट्रीमा त्यति इन्भल्भ पनि हुनुहुन्न होइन। अब कुनै दिन बिहे गरिएछ भने त तपाईँलाई पनि आइहाल्छ इन्भिटेसन कार्ड होइन, अब त्यो आउनुहोस्। त्यो अहिले
अनि अप्रत्यक्ष रूपमा चलचित्र शब्दको प्रोड्युसर कमली वाइबा पनि हो र मिडियामा छाउनकै लागि सौगात मल्ललाई लिनलाई हेलिकप्टरै चार्टर गरेर गयो भन्ने कुरा नि छ, के भन्नुहुन्छ?
अब त्यो कुनै कुनै त हल्ला पनि हो होइन, म त्यसलाई प्रुभ पनि गर्न चाहन्न किन कसो भनेर, तपाईँको टाइम किन बर्बाद गर्ने होइन। अब पहिलो कुरा त काम राम्रो गरौँ होइन, फिल्मले कतिको पानी भर्न पाउँछ त्यसमा डिपेन्ड रहौँ होइन। अब राम्रो काम गर्दै राम्रो प्रस्तुति दियो भने सायद म पनि भोलि भविष्यमा निर्मात्री भएर आउन सक्छु होला होइन। अब सकिनँ भने त अब त्यही हो, भगवान् भरोसा।
ए जी, अब अन्तिममा तपाईँले दर्शकहरूलाई मेरो चाहिँ यस्तो यस्तो रोल छ, त्यो कारणले चाहिँ म शब्द हेर्नुहोस् भन्न चाहन्छु भनेर के भन्नुहुन्छ दर्शकहरूलाई? दर्शकहरूलाई चाहिँ शब्द हेर्नको लागि कसरी तपाईँले अनुरोध गर्न चाहनुहुन्छ?
फर्स्ट कुरा त म जहाँ हुन्छु त्यहाँ फोन भइहाल्छ होइन। एउटा कुरा अब मलाई जुन अब हिजो अस्ति देखिरहेको त्यो डनभन्दा चाहिँ अलिकति फरक होइन, एउटा नर्मल एउटा गाउँको एउटा केटा होइन, गुरुङ गाउँको अब बिहानदेखि अब खाएर हिँड्ने अब होइन, एकदम रमाइलो एकदम फन्नी क्यारेक्टर छु। मलाई हेर्नलाई त अब शब्द हेर्नै पर्छ, पुस 29 गते कुर्नै पर्छ।
के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ अब शब्दको बारेमा के भन्नुहुन्छ र तपाईँको कारणले, किनभने अरू पनि चलचित्र चल्दैछ त्यो दिनमा, 3-3वटा चलचित्र जुट्दैछ, शब्द नै किन हेर्नु त अथवा कमली वाइबाको अभिनय नै किन हेर्न आउनु त दर्शक?
होइन, कमली वाइबाको अभिनय भन्दा पनि शब्द चाहिँ एउटा टिपिकल, मैले अघि पनि भनिसकेको छु, पारिवारिक मुभी बनेको छ होइन, जो चाहिँ हाम्रो नेपाली जनजीवनमा आधारित बनाएर बनाएको छौँ। हाम्रो पनि चाहिँ ठिक नेपाली पन र अनि कल्चर, गुरुङ कल्चरलाई मिसाएको छ। त्यो भएको हुनाले सायद हाम्रो दर्शकबिनहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु होइन। प्लिज आइदिनु होला, हेरिदिनु होला, पुस 29 गते नबिर्सिकन भन्न चाहन्छु।
हस् त, तपाईँलाई यो समयको बावजुद पनि हाम्रो कार्यक्रम रेड कार्पेटमा आइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई पनि।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम रेड कार्पेट र रेड कार्पेटको साथमा आज हामी तपाईँहरूलाई चलचित्र शब्दको बारेमा हामीले विभिन्न जानकारी सँगसँगै शब्दकी नायिका कमली वाइबा र यसै गरी कलाकार एक गुरुङसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत सकेका छौँ। हजुर, कार्यक्रम रेड कार्पेटको समय सकिसकेको छ। कार्यक्रम रेड कार्पेट काष्ठमण्डप टेलिभिजनमा हरेक शुक्रबार बेलुका 8:30 बजे र यसै गरी डिसोम इन्टरटेनमेन्टको 102 नम्बर च्यानलमा हरेक दिन बिहान 7 बजे तपाईँहरूले हेर्न सक्नुहुनेछ। यदि समयको बावजुद टेलिभिजन सेटमा हाम्रो कार्यक्रम हेर्न छुटाउनु भयो भने विश्वभरिबाट युट्युब च्यानल फिल्मी फन्डा टिभी सर्च गरेर हाम्रो कार्यक्रमको विभिन्न एपिसोडहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। हस् त, यिनै गतिविधि कार्यक्रम रेड कार्पेटको समय सकिसकेको छ। अर्को हप्ता यसै समय कार्यक्रम रेड कार्पेट लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म समीर बलामी लगायत सम्पूर्ण रेड कार्पेट टिमलाई बिदा दिनुहोस्। तर तपाईँहरू भने कार्यक्रम रेड कार्पेट हेर्दै गर्नुहोला। नमस्ते।